जनताले आशा गरेका सरकार भनेर तपाईँहरू भन्दै हुनुहुन्छ।
हजुर हजुर
प्रतिपक्षका नेता, एउटा प्रतिपक्ष दलका एउटा सानो दलको 5, 6, 7वटा सांसद भएको दलको नेता हर्क साम्पाङलाई तपाईँहरूले लखेटेको लखेटेकै हुनुहुन्छ,
हजुर। किन लखेट्नु? हर्क साम्पाङलाई किन लखेट्नुपर्छ?
धपाएको धपाई हुनुहुन्छ।
उहाँ जानुभयो, त्यही भएर दार्चुला पुग्नुभएको, हामीले लखेटेर। उहाँलाई सबै काम गरेर छुट छैन।
होइन, तपाईँहरूको यो रासोपा भन्ने चिज चाहिँ के हो? यो जन्मिँदा उल्टो जन्म्या हो कि के हो यो खास?
होइन, यो एकैचोटि अर्कै उपग्रहबाट आएको कि रासपा भन्ने।
यो किन यो तपाईँहरूले यस्तो यो खालको भन्नुहोस् त?
त्यहाँ काङ्ग्रेसका मान्छे पस्या छैन, एमालेको मान्छे पनि प्रवेश गरेका छैन, माओवादीबाट पनि त्यहाँ गएको छैन, तपाईँहरूको त्यो के श्रम संस्कृति पार्टीबाट पनि त्यहाँ पुगेको छैन। त्यो अर्कै भूग्रहबाट आएको अर्कै अनुहारको मान्छे।
लुटेराहरूको पार्टी, हत्याराहरूको पार्टी।
त्यो सबै त्यहीँ प्रवेश गरेको छ नि। हत्यारा को हो?
हेर्नुहोस् त, हिजो अहिले भर्खरै पेट्रोल खनेर मरेका एकजना युवा छन्, एकजना परियार थरका,
हत्यारा को हो? हजुर हजुर हजुर, नेपाली, हजुर हजुर।
नेपाली थरका। त्यसको हत्याको जिम्मा कसले लिन्छ? माधव पराजुलीले लिन्छ?
सुन्नुहोस्, सबैभन्दा त्यसको हत्याको जिम्मा नि काठमाडौँ महानगरपालिकाको
कसले? माधव पराजुलीले लिन्छ भने? तपाईँ लिनुहुन्छ भने? तपाईँ लिनुहुन्छ भने?
व्यवस्थापकले लिनुपर्छ।
तपाईँ लिनुहुन्छ?
काठमाडौँ महानगरपालिका।
तपाईँ सरकारको पक्ष पोषण गरेर यत्रो सरकारलाई तपाईँले त्यो माथि त्यो सोलुबाट लिएर आएको चौरीको घिउ चाहिँ खन्याएर यति दल्दै हुनुहुन्छ सरकारलाई तपाईँले।
सुन न, किन गर्ने? सुन न, सुन। हजुर, बाफ्रे बाफ, कसले ल्याइदिनु चौरीको घिउ चाहिँ?
के हो यो?
अहिले आया यहीँको लोकल बाख्राको घिउ नपाउने भइसक्यो, चौरीको भन्नुहुन्छ तपाईँ।
होइन, तपाईँले खनाइरहनु भएको छ नि भनेपछि बालेन शाहको गोडामा पुरै घिउ लगाएर मालिस गरे हुनुहुन्छ तपाईँ।
सुन्नुहोस् न, सब
सरकारले गलत गर्यो भने भन्ने विषयमा पनि तपाईँले होइन ठिकै हो भन्नुहुन्छ।
कहाँ ठिकै?
50,000को जरिमाना तिर्न पर्ने अवस्थामा जनतालाई पुर्याएको छन्, तपाईँ ठिकै हो भन्दै हुनुहुन्छ।
हजुर, कहाँ भनेको छ त?
के हो यो?
सुन्नुहोस् न, सुन्नुहोस्,
भदौमा आँखा फुटेका गोरुले चाहिँ जहिले पनि हरियै देख्छ अरे क्या? के हो, त्यस्तै हो कि?
होइन अहिले तपाईँ चस्मा लाएर होला हरियो देख्नुभएको।
कति पैसा पाउनु भएको छ तपाईँले? सरकारबाट कति कमिसन लिनु भएको छ यसरी सरकारको पक्ष पोषण गरे भनेर?
सरकारले कमिसन दिएर खाएको हो तपाईँले?
तपाईँले चाहिँ, म त कहाँ जनताको तर्फबाट तपाईँलाई प्रश्न गर्दैछु।
ए, म त होइन फेरि। त्यसो भए सुन्नुहोस्, के हो भने सरकारले गलत हरकत गर्यो भने खबरदार गर्ने हाम्रो काम।
खै त तपाईँ यस्तो खबर यसो गरेर यो खालको खबरदारी हुन्छ?
सरकारलाई बास कस्तो के गर्ने भने त के त के गर्नु पर्यो?
तपाईँले गरेको ठिकै हो, तपाईँले गरेको ठिकै हो त 50,000मा अझै 10 थपेर 60 बनाउनुहोस् न भन्ने त्यो होला होइन खबरदारी?
कुस्ती खेल्न जाने? बास सुन्नुहोस्, म अहिले त्यही कुरा भन्दै थिएँ, तपाईँ बोल्नै दिनुहुन्न।
ल प्लिज जानुहोस् न, फ्लोर तपाईँकै हो।
सबैभन्दा पहिला के हो भने सरकारले जनतालाई न्याय दिनुपर्छ, अन्याय होइन। जो जरिवानाका कुरा पटक पटक धेरै उठिसक्यो, धेरै तर्क गरिसक्यो र जरिवाना के का लागि सुरु गरियो होला भनेर हामीले कहिले समीक्षा गरेनौँ। हामी नेपाली साह्रै सुध्रेका छौँ, हामी सबै सचेत छौँ। हामी बेलुका जाँड खाएर घर नजाऊ भनेर ट्राफिक बसिदिनुपर्छ, त्यहाँ जरिवाना काट्यो भनेर हामी रिसाउँछौँ। ट्याक्सीको मिटर तोडिन्छ, हामीले लुट्न पाउनुपर्छ भन्दाखेरि हामी पुलिसलाई गाली गर्छौँ, अनि हामी अन्यायमा पऱ्यौँ भनेर पनि फेरि बोल्छौँ। राइडरले अफलाइनमा हिँड्छ, ए यो गर्न पाइँदैन भनेर चाहिँ नि कानुन बनाऊ भनेर हामी भन्छौँ, जनता भन्छन्, सरकारले कानुन बनाउँछ, अनि हामी के भन्छौँ भने राइडरको पक्षमा चाहिँ पक्ष पोषण गर्छौँ। कति सच्चेका नागरिक हामी। अनि हामी बाटो एकछिन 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 पख्नुहोस् पख्नुहोस्,
कानुन पनि यस्तो बन्यो कि, सुन्नु न, कानुन पनि यस्तो बन्यो कि एउटा सामान्य आम नेपाली नागरिकले जीवनभरि कमाइ नगर्न सक्ने खालको एकचोटि तिर्ने उयो क्या जरिमाना 50,000 भन्ने पैसा चाहिँ नि गाउँका एकजना सामान्य मान्छेले सायदै उसले जीवनभरि कमाउँदैन होला क्या।
कसरी कसरी तपाईँ सुन्नुहोस् न, तपाईँले त्यसलाई छ नि 50 50मा नअल्झिरहनुहोस् त।
तपाईँ के भन्दै हुनुहुन्छ? सरकार चाहिँ कसका लागि हो?
सुन्नुहोस् न, 50 50 50 नभन्नुहोस् त।
तपाईँ माधव पराजुलीको लागि मात्रै हो? जसले चाहिँ करोडौँको बिजनेस गर्छ त्यसको लागि मात्रै हो सरकार? कसको लागि हो?
सुन्नुहोस् न, सरकार त सबैभन्दा सानाका लागि, हजुर,
हुन त हो, अब अर्थमन्त्रीले होइन अब 2 करोडको कृषि फर्म चलाउनेलाई मात्रै लोन दिने वा चाहिँ सहुलियत दिने भन्ने खालका कुरा गरेका छन्। 2 करोड चाहिँ सम्पत्ति बोकेका गरिब किसानहरूको लागि होइन त 2 करोड, 2 करोड
सामान्यलाई, सामान्य, हजुर हजुर। म तपाईँलाई अर्को एउटा कुरो के बुझाउँछु भने 2 करोड अहिले सामान्य देखिएको भएर 2 करोडकोलाई चाहिँ अनुदान भनेको हो कि त्यो जम्मा एकछिन एकछिन एकछिन
माधव पराजुलीको लागि त 2 करोड सामान्य हो क्या, मेरो लागि त त्यो त अथाह पहाड हो नि सर।
हो भाइ। सुन्नुहोस् न त, मैले सामान्यको कुरा गर्दैछु कि तपाईँको लागि छ नि त, मलाई चाहिँ 2 करोड सामान्य भयो होला,
तपाईँ अरबपति हो, तपाईँको लागि हो, तपाईँको लागि मात्रै हो सरकार, मेरो लागि हो कि होइन भने त्यो तर्क हो क्या भने?
तर सुन्नु, तपाईँको लागि, तपाईँलाई छ नि त्यो 35 किलोको ट्र्याक्टर, त्यसमा पनि अनुदान दिएको छ।
खै खै
35 किलोको ट्र्याक्टरमा जानु पर्यो नि लिन यार। अहिले मसँग यहाँ कहाँ ट्र्याक्टर बोकेर आउँछु त म?
खै के त्यो ट्र्याक्टर त्यो अनुदान लिनको लागि चाहिँ मैले छातीमा त्यो घन्टीवाला त्यो यो लगाएर भिडेर जानु पऱ्यो होला होइन?
पर्दैन। तपाईँकै पार्टीको लोगो लगाउनुहोस्, के छ तपाईँको पार्टी?
तपाईँको त्यो घन्टीवाला होइन, त्यो ट्याक्कै हरियो होइन, अझ ज्याकेट पनि हरियै लगाएर गइदिए, टोपी पनि हरियै होइन, जुत्ता पनि हरियै लगाएर गइदिए, खुसी होला होइन ती डिलरहरू।
तपाईँकै पार्टीको, तर पर्दैन तपाईँलाई। बाफ्रे बाफ, निलो है निलो। ओए भनेपछि तपाईँ त उसको हो कि क्या हो? कुलमानको हरियो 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 भनिरहनु भएको छ त।
हजुर होइन, तपाईँको निलो, तपाईँको निलो निलो ब्लूवाला ब्लू,
ए त्यसो भए भ्रममा नपर्नुहोस्। आकाश निलो छ, सुन्नुहोस् न, आकाश निलो छ,
बस पनि ब्लू होइन, बस पनि ब्लू, अब बाटो पनि ब्लू होला होइन, घरभित्र पनि ब्लू होला, कोठाभित्र पनि ब्लू डायमन्ड होला होइन, यो सबै यो ब्लूले त सक्ने भयो नि।
सुन्नुहोस् न, आकाश निलो छ भने के? आकाश निलो छ के? त्यस कारणले तपाईँलाई आकाशदेखि साह्रै पीडा छ भने तपाईँले घाँटीमा लगाएको त्यो चाबीको छ नि, ए आइडीको हो, आइडीको हो।
चाबीको होइन यो, तपाईँ चाबीको नभन्नुहोस् न तपाईँ,
ल त्यो आइडी पनि निलो रहेछ।
यो कहाँ निलो हो? यसलाई निलो भनिन्छ?
बा ल हेर त, निलो बोकेर हिँडेर अझ गफ लगाइरहनु भएको छ हामीलाई।
तपाईँ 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 यो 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 मिलेन, तपाईँको तर्कै मिलेन। मैले के भन्दैछु, म कुरा गर्दैछु पूर्वको, तपाईँ कुरा गर्दैन पश्चिमको, कहाँ मिल्यो?
अनि तपाईँ लाउनु भएको हेर्नुहोस्, हेर्नु, तपाईँ लाउनु भएको प्यान्ट निलो छ, हेर्नुहोस् त्यहाँ। अनि गाली गर्नुहुन्छ निलोलाई?
यो घन्टीको निलो होइन है फेरि।
निलो त हो नि त, निलो त हो नि त। त्यस कारणले निलोको रिस नगर्नुहोस् भने कि मैले।
निलोको रिस होइन, निलोको पक्षपोषकहरूसँग चाहिँ हाम्रो असहमति क्या होइन।
बास पक्कै पनि कहाँनिर छ त?
यो नागरिक मर्दै गर्दा रमाउने तपाईँहरूको मनमा मुटु छ कि ढुङ्गाको मन हो कि तपाईँहरूको?
अनि तपाईँ प्यान्ट लाउनु भएको छ, मलाई गाली गर्नुहुन्छ? हजुर छ, पक्कै छ। हाम्रो तपाईँहरूको भन्दा पनि नरम मन छ, हाम्रो मन तपाईँहरूको भन्दा पनि नरम छ, कोमल छ।
तपाईँहरू चाहिँ के माटो खाएर हुर्किनुहुन्छ कि? हेर्दै गर्दाखेरि त क्रूर देखिनुभयो तपाईँहरू।
होइन, तपाईँहरूलाई लागेको त्यस्तो हो। पक्कै पनि विधिको शासन कानुनी राजभित्र केही कठिनाइहरू हुन्छन्, केही समस्याहरू पनि हुन्छन्। जो रवि लामिछानेले के भन्नुभएको थियो भने यो 83
100 दिनमा 100 जना मान्छे विदेशबाट नेपाल भित्री आउँछु पनि भन्नुभएको थियो उहाँले।
प्रयास छ, बोलाउनु भएको छ,
उडी उडी टुडी खेलमा झुन्डाएर नाकको डाँडी भाँच्छु पनि भन्नुभएको थियो उहाँले।
पालो आउँदैछ, हजुर
पालो आउँदैछ है। त्यो पोखराबाट पनि त्यो माफी मिना, यताबाट माफी मिना, सबै माफी मिना। त्यो सहकारी पीडित जनता रोइरहेका छन्, मरिरहेका छन्।
पैसा तिरिरहेछन् अहिले।
सुन्नुहोस् न, जीबी राई कहाँ छन् अत्तो पत्तो छैन। यहाँ एउटा बिचरा त्यो राइड सेयरिङ एप चलाउने एउटा युवालाई 10,000 जरिमाना तिर्न नसकेर पेट्रोल खनाएर आत्मदाह गर्नुपर्ने, आफ्नो जीवन लीला नै शेष गर्नुपर्ने अवस्थामा पुऱ्याइरहेछ यतिखेर।
हजुर त्यो कसले काटेर रहेछ त्यो 10,000को रसिद चाहिँ?
यो सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन?
होइन नि, त्यो 10,000को रसिद चाहिँ कसले काटेर रहेछ कि?
सरकार जवाफदेही हुनुपर्छ कि पर्दैन भने जीबी राईलाई खोइ पक्ड्या, जीबी राईलाई खोइ पक्ड्या तपाईँहरूले?
सुन्नु न, 10,000 भनिरहनु भएको छ नि, 10,000को रसिद कसले काटेर रहेछ? अहिले 10,000को रसिदको कुरा गरिरहेको छ।
जीबी राईलाई खोइ पक्ड्या भने कहिले
जीबी राईलाई ल्याउँछ सरकारले, लुकाएर राखे कसले छ त्यसलाई थाहा छैन कहिले ल्याउँछ भनेर त।
कसले तपाईँले लुगा राख्नु भएको छ?
बस त्यो लुकाएर राख्ने काङ्ग्रेस एमाले होइन हिजो
काङ्ग्रेस एमाले अहिले यत्रो कुनामा थुपारेर राखेको छ जनताले, ल तिमीहरूको साइज है यो, अहिलेलाई यो चोटिलाई तिमीहरू यहाँ बस भनेर राखेको छ।
तपाईँहरूलाई। हजुर
अनि अझै तपाईँहरू काङ्ग्रेस एमालेलाई, तपाईँहरू वास्तवमा नि यो कुन दुनियाँबाट कुन ग्रहबाट परिचालित दल हो भन्नुहोस् त?
अनि लुकाएर राख्नेलाई त दोषी है। मैले भने त अघि नै भने, तपाईँहरूलाई लागे मात्रै त्यस्तो हो। यो सबै पार्टी जोडिएर तोडिएर भत्किएर भाँचिएर फुटेर टुक्रिएर आएकाहरू नै राजसपामा छन्। राजसपा एक्लै, राजसपा अर्को भू उपग्रहबाट आएको होइन।
मेरो
त्यहाँभित्र विचार सुन्नुहोस्।
जीवनकालमा मैले 1000 भन्दा बढी अन्तर्वार्ताहरू रेकर्ड गरेँ, 1000 भन्दा धेरै मान्छेहरूलाई मैले प्रश्न गरेँ।
हजुर हजुर
तर तपाईँ जस्तो यो हन्डी खाएको भन्छ नि त्यस्तो वक्ता चाहिँ मैले जीवनमा पहिलोचोटि भेट्दैछु हौ।
हजुर, म चाहिँ पुरै लेभलै हो है, तर सुन्नुहोस् न, तपाईँले देखेको लेभलमा छैन नि म।
तपाईँ त एकदमै त्यो त्यही देखिसकेँ मैले, दर्शकले छुट्याइहाल्छ।
तपाईँलाई त्यस्तो लागेको होला, तपाईँ भ्रममा हुनुहुन्छ। मेरो न रासपापट्टिको लगाव छ, न झुकाव छ र न लेभल छ। म मात्र रासपालाई पटक पटक गाली गरेमा पर्छु, म पटक पटक गाली गर्छु।
तपाईँ कुन धर्म मान्नुहुन्छ? तपाईँ कुन धर्म मान्नुहुन्छ? तपाईँ हिन्दू हो?
म सनातन, सनातन,
हिन्दू हो? सनातन भनेको के?
ल त्यो खोज्नुहोस् तपाईँ, म सनातन धर्म मान्छु,
तपाईँ खस हो?
म उपाध्याय हो।
मस्टो धर्मवाला हो? उपाध्याय बाहुन, तपाईँ पण्डित। सनातन धर्म भनेको तपाईँ यो हामी पशुपतिकै प्राङ्गणमा बसेर यो भिडियो रेकर्ड गर्दैछौँ, यसकारण मैले सोधेको कि त्यो घन्टीवाला रासोपावालाहरूले झुन्डाउने त्यो घन्टी छ नि, त्यो चाहिँ पशुपतिको घन्टी होइन अरे क्या।
एकदमै हजुर हजुर।
त्यो घन्टी, त्यो सुन्नु न, त्यो घन्टी चाहिँ त्यो अमेरिकाको एउटा कुनै चर्चमा झुन्डाउने घन्टी अरे क्या।
पशुपतिको त यहीँ छ, पशुपतिमै छ। ए चर्चमा किन घन्टी झुन्डाउँछन्?
एकचोटि अध्ययन गरेर हेर्नुहोस् न किन गर्छन्। अब तपाईँकै सभापति पनि त्यहीँ अब अमेरिकन नागरिकै हुन्, अब उनले त्यो नागरिकता त्यागे त्यागेनन् त्यो त अब समयले बताउला, प्रश्न पार्ला होइन। अब त्यो
एउटा कुरो चाहिँ के भने सनातन हिन्दू धर्मको शङ्खघोष र जुन घण्ट चम्मरको एउटा कथा छ अथवा चाहिँ त्यसको इतिहास छ नि, त्यो वास्तवमा शङ्ख घण्ट र चम्मर सनातन धर्म संस्कृतिको पूजा गर्दाखेरि मन्दिरमा मण्डपमा राख्ने चिज हो।
होइन, त्यो जुन रासोपाको घन्टीवाला घन्टी छ नि, सुन्नु न, त्यो घन्टी पनि होइन घन्टा अरे क्या, त्यो घन्टा भन्दा रहेछन्, त्यसलाई घन्टै भन्दो रहेछ।
त्यसलाई सुन्नुहोस् न,
एकजना त्यो रवि चुडाल भन्ने एकजना छन् अनि दिल्ली राम खनाल भन्ने एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँहरूलाई यो घन्टी होइन क्या त्यो, यो चाहिँ घन्टा हुन् भनेर उहाँहरूले भन्नुहुन्छ। यो मैले उहाँहरूको शब्द सापटी लिएको, सुन्नु न, सापटी लिएको।
यस्तो हो
अब मैले तपाईँलाई के भन्दैछु भने यो घन्टी धारक साथीहरूले
उहाँहरू। हजुर हजुर,
मानवता, मानवीयता, जीवन होइन जगत भन्ने कुरा चाहिँ किन बिर्स्या होला के? यी
सायद रासपासँग जति तपाईँले अहिले जसलाई चाहिँ नि पक्ष पोषण गर्दै हुनुहुन्छ उनीहरूसँग छैन मानवता। मानवता भए देश लुट्दैन थिए।
मैले कसको पछि म आम नागरिकको तर्फबाट तपाईँलाई प्रश्न गर्दैछु।
सुन्नु सुन्नु सुन्नुहोस्, मानवता भएको भए देश लुट्दैन थिए। मानवता भए विदेशमा लगेर पैसा जलाउँदैन थिए।
सिंहदरबार जलाउने को तपाईँहरू होइन?
सिंहदरबार छोडिदिनुहोस्,
सिंहदरबार जलाउने तपाईँको प्रधानमन्त्री होइन? अहिलेका प्रधानमन्त्रीले ल है भनेर आह्वान गरे होइन?
76 जना कसले मारे? 76 जना कसले मार्यो?
गोली चलाउनेहरूको तपाईँहरू होइन?
जसले 76 जना मार्यो सिंहदरबार त्यसैले जलायो।
स्कुलको ड्रेसमा साना ती 12-13 वर्षका बच्चाहरूलाई आन्दोलनमा लिएर जाने तपाईँहरू होइन?
सुन्नुहोस् न, कसले दिएको?
आह्वान गर्ने को?
कसले दिएको त्यो लान?
त्यो नखुजेल तोडेर भाग्ने को भन्नुहोस् त?
कसले दिएको? सुन्नुहोस् न, आन्दोलनले भागेका, आन्दोलनले
नखुजेल तोडेर भाग्ने को भन्नु न? तपाईँ यहाँ दिउँसै, यो दिउँसै चाहिँ रात नपार्नु न माधव सर यार।
भड्किएपछि हो।
तपाईँ जतिको मान्छेले जुगा फुलिसकेको छ, कपाल फुलिसकेको छ, तर्क चाहिँ तपाईँको कस्तो छ भने मेरो सानो सानो भतिजोले पनि नपत्याउने खालको तर्क गरेर हुन्छ भने
तपाईँहरू भ्रमको खेती नगर्नुहोस्। होइन, तपाईँहरूको यस्तो यस्तो सुन्नुहोस् न, 76 जना मान्छे नमरेको भए सिंहदरबार जल्थ्यो, संरचना जल्थ्यो?
मार्नेको तपाईँहरू होइन?
तपाईँहरू नि कहाँ हामीलाई भने?
हामीलाई आरोप लाउँदैन, पत्रकारलाई आरोप लाउँदैन तपाईँ।
अनि तपाईँहरू नि त मिडिया लिएर दौडी दौडी अगाडि अगाडि जाने, मऱ्यो मऱ्यो मऱ्यो, हान्यो हान्यो भन्ने कसले गरेको थियो?
त्यति नगरे भएदेखि त तपाईँले के के गर्थ्यो होला, देशैमा अर्कोलाई जिम्मा लगाइदिन्थ्यो कि।
बस तपाईँहरू भड्काउनु भड्काउनु भयो होइन, भड्काउनु भड्काउनु भयो, जलिसकेपछि के गर्ने अब?
हामीले त हाम्रो धर्म पुरा गऱ्यौँ, पेसाको धर्म हामीले पुरा गऱ्यौँ।
तर जलेको संरचना त आउला सर, मरेका मान्छे आउँदैनन्। जलेको संरचना त बन्ला। 42 सालमा नि जल्यो, 36 सालमा नि जल्यो, पटक पटक जल्यो सिंहदरबार।
ल ती 76 78को कुरा तपाईँले गर्नुभयो कि उहाँहरूलाई ती सबै युवाहरूलाई हाम्रो हार्दिक श्रद्धाञ्जली होइन, जसले आफ्नो शहादत प्राप्त गर्नुभयो।
सुन्नु न, पटक पटक सिंहदरबार जल्यो। अनि
आजका यो खास यो भिडियो रेकर्ड गर्दै गर्दा चाहिँ एकजना बिचरा गरिब होइन दलित युवा जो चाहिँ आफ्नो परिवार पाल्नलाई एउटा मोटरसाइकलमा दिनभरि मान्छे बोकेर 100, 150, 200, 500, 1000 रुपियाँ कमाएर उसको जीविका गुजारा गरिरहेका थिए।
हजुर हजुर हजुर,
त्यो मान्छेले न्याय पाउँछ कि पाउँदैन?
पाउनुपर्छ।
पाउनुपर्छ भनेको
तपाईँ त्यो मान्छेलाई न्याय दिनुपर्छ, सरकारले न्याय पाउनुपर्छ, त्यो पीडितको पक्षले।
के हुन्छ? कस्तो खालको न्याय पाउँछन् उनीहरू?
अब यस्तो के न्याय दिने, सुन्नुहोस् न, न्याय दिने मरिसके अब बाँच्छन् तिनी
कस्तो खालको न्याय पाउँछन् भन्नु न? क्षतिपूर्ति दिनुहुन्छ कि? तपाईँहरू त फेरि अब अरबौँ अरब विदेशबाट ऋण लिनलाई ऋण लिएर मोज गर्ने पार्टी हो, सरकार हो। अहिले त अब अरबौँ रुपियाँको कुरा छ।
हो। यसले 35 वर्ष मोज गर्यो, त्यसै गरी ऋण लिएर अब यो मोज गर्ने पार्टीकै हो, सरकार हो यो, पक्कै हो तपाईँले भनेको कुरो।
ए।
यसले पटक पटक सरकार चलाएको थियो नि त। तपाईँहरू भर्खर बामे सर्दै हुनुहुन्छ, यो सरकार त पटक पटक चलिरहेको छ। तर के होइन भने यो सरकार जनताको पक्षमा वकालत गरेन, जनतालाई न्याय दिएन भने हामी खबरदार गरौँ न। मान्छे।